हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel Lenda 0025। I hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। मजाले मेरो अलटमेन्टको भिडियो चाहिँ बनाउनै पाएको छुइनँ, एकदम बिजी भएर। यस्तै हुन्छ अब इङ्ल्यान्डको बिजी, एकदमै बिजी भइन्छ। अनि आज चाहिँ डे अफ पनि, अनि त्यहाँदेखि के अरे घाम पनि मजाले लाग्यो, एकछिन बाहिरतिर जानुपर्ने थियो। अनि बाहिरतिर गएर आएर चाहिँ अलटमेन्ट आएको, एकदम राम्रो, यस्तो हेर्नुहोस् न, यस्तो राम्रो वेदर भइरहेछ। अनि आज चाहिँ भिडियो खिचिदिने मान्छे नभएर आफै खिच्दैछु, आमा र म आएको छौँ। अब के के गर्छौँ मेरो अलटमेन्टमा के अरे अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है साथीहरू। हिजो रातिको चाहिँ एकदम चिसो वेदर थियो यहाँनिर, एकदम वेदर चाहिँ चेन्ज भएको छ, चिसो भएको छ युकेमा। अनि यतापट्टि राम्रो राम्रो फुलहरू फुलेछ। अनि कतिवटा बिरुवाहरू चाहिँ अब डेट एक्सपायर भयो नि त, अब मर्नु लागेछ। म चाहिँ तपाईँहरूलाई देखाउने छु, अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला है त। अनि सबैजनाको हेर्छु, सबैजनाले मजाले टिप्दै हुनुहुन्छ, सब्जीहरू मजाले फलाउनु भएको छ। अनि कतिजनाले चाहिँ मसँग सिड्सहरू पनि माग्नु भएको छ। मेरो टिकटक र युट्युबको आइडी चाहिँ सेम छ, नभएदेखि इन्स्टाको आइडी पनि सेम छ। अनि तपाईँहरू चाहिँ मेरो टिकटकमा अथवा इन्स्टामा गएर चाहिँ म्यासेज गर्नु होला है। तपाईँहरूले मलाई युट्युबमा जतिजनाले माग्नु भएको छ, युट्युबमा अब एड्रेसहरू दिनु, यताउता के के कन्भर्सेसन सबै कुरा पब्लिक हुन्छ नि त। अनि त्यही भएर टिकटकमा गएर म्यासेज गर्नुभयो भने चाहिँ म रेस्पोन्स गर्छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। आज के के गर्छौँ थाहा नै छैन, विदाउट प्लान चाहिँ अलटमेन्टमा आएको छौँ मेरो आमा र म। अनि हेर्नुहोस् न, यो कोसमोसको फुल चाहिँ कति राम्रो फुलेको हौ, कस्तो राम्रो क्या एकदम। यो बेबी हुँदाखेरि चाहिँ यस्तो कलर हुँदो रहेछ, अनि अलिक फेड भएर जाँदो रहेछ, तर कस्तो मिठो कलर क्या। यस्तो कलरको साडी कुर्ता लाएर अनि दसैँमा टिका लाउनु जानुपर्ने मामालाई घर। अनि यस्तो भएको छ। यो सबै मैले यो खासमा चरालाई रोपिदिएको थिएँ, यी चराले खाएछ। मैले कति ट्राई गरेँ नि त, खोजेँ नि त, पाएन। एकचोटि फर्स्टमा मैले यस्तो ठुलो खाले सनफ्लावर चाहिँ उमारेर फलाएको थिएँ, यसको चाहिँ सिड्स राख्नु पर्यो भनेर भनिराखेको छु। अनि यो पनि एकदम राम्रो के, हेर्नुहोस् न, मलाई चाहिँ यो फुल चाहिँ सिड्स त कति हुने रहेछ।
कसरी चलाउँछ
अनि त्यहाँदेखि यो चाहिँ यसरी चलाउने हो क्या। आज मैले नयाँ किनेर ल्याएको थिएँ यो, यस्तो गर्ने अनि यसरी काट्ने। सनफ्लावर चाहिँ राख्नुपर्छ कि सजिलो हुन्छ त आमा, त्यसरी। आमाले सक्दिनँ भन्नुहुन्छ कि, ट्राई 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 हो क्या।
ए
खै कस्तो भएछ, ए यस्तो मजाले फलेको छ। पक्रिनु त, यो माथिको यस्तो फालिदिनुपर्छ कि, यो चाहिँ माथिको फुल हो अनि यो चाहिँ सिड्स हो क्या। यो अझै ठुलो हुन्थ्यो होला, यसलाई उयो गर्नु मिलेन। मैले चाहिँ के अरे यसको के भन्छ सपोर्ट लगाइदिँदाखेरि चाहिँ जानिनँ छु, अनि सपोर्टलाई नै लडायो, अनि त्यही भएर यस्तो राम्रो भएछ हौ। यो खालको नि बिउ राख्नुपर्छ आमा, यो नि काटौँ न, यो त्यो परको एक दुईवटा काटेर राख्नु पर्ला, अनि बिउ राख्नु पर्ला क्या। अनि यो त चराले खाएछ, मैले चराले खाओस् भनेर रोपिदिएको थिएँ।
बिउ त के अलिकति भइदिन्छ।
यसको त अचारहरू खाने नि मिठो हुन्छ नि,
त्यहाँ के लाग्ने रहेछ
अनि लाग्छ नि त्यो त, उयो रुखको ब्रान्च काट्ने हो क्या। अनि यो तिते बी पनि साह्रो तितो रहेछ है, तिते करेला भन्दा साह्रो तितो पो छ त। मलाई त त्यो खाएर त ब्लड प्रेसर लो बनाएको। लौकाहरू त छिपो क्या, टिपिहाल्नुपर्छ।
यो?
यो कलिलोमा खानुपर्ने छ क्या। यो पनि सिड्स भयो, अब यसलाई पनि टिप्दा हुन्छ, तर अलिक बोट मरेको छैन। उयो चाहिँ बोट मऱ्यो हो, त्यो चाहिँ टिपिदिउँ।
यो
यसलाई चाहिँ के अरे यसको भित्रको उयो निकालिदिएर भास बनाउनु पर्ला। यसको एकदम दह्रो हुन्छ नि त होइन यसको बोक्रा त, त्यसको बोट मरेछ। उयो पनि टिपिदिइहाल्नु लौका।
होइन,
अझै अक्टोबरमा हिउँ परेन भने त इस्कुस मर्दैन क्या। अनि यहाँ राखिदिनु पर्ला। यो त खानु हुँदैन आमा, यो त मैले यो छिपाउने विचारै थिएन, यो ठुलो भएको छ। यो साइली नानाले चिमोटिराखेको हो कि।
अनि यता यता हेरौँ न, खै त साह्रै पो तितो छ त आमा तिते बी त,
करेला भन्दा तितो हो त।
साह्रो तितो है। यो चाहिँ तितेबीको रुख हो साथीहरू, यस्तो गरेर फलेको छ है। अनि यो चाहिँ एकदमै तितो हुँदो रहेछ, ब्लड प्रेसर हाई हुनेहरूलाई चाहिँ। अनि यसले चाहिँ डायबिटिस टु समथिङ केलाई पनि एकदम यो तिते करेला यस्तो तितो हुन्छ नि, त्यसले कन्ट्रोल गर्छ अरे क्या। यो ब्लड प्रेसर लो हुनेहरूले चाहिँ धेरै खानुहुन्न रहेछ यसलाई, झन् लो बनाइदिँदो रहेछ। तर हेर्नुहोस् न कस्तो मजाले फलेको छ होइन। यस्तो गरेर रोपेको छु यतापट्टि, यस्तो राम्रो फलेको छ हेर्नुहोस् न। यो त अहिले त पानी पुगेर यो ठुलो ठुलो भएको छ नि, हेर्नु त।
यो चाहिँ हरियो रहेछ नि।
आमाकोमा भएको पनि हरियै हो, तर अलिक ठुलो ठुलो फलेको छ आमाको चाहिँ, त्यो सियार पुगेर। ए हेर्नु त, यो भुइँमा रोपिदिएपछि फलेको, त्यो गमलामा त फलेन, स्टिल फलेको छैन।
यो त भुइँमै रोपेको।
ए फलेको छ।
त्यो करेला जस्तै रहेछ।
आमा कति धेरै फल्यो हौ, राम राम राम। यहाँ त हेर्नु आमा, तिते करेला, ए तिते बी त। डल्ले खोर्सानी नि मेरो त त्यस्तो राम्रो भएन अहिलेको साल। मैले चाहिँ कन्टिन्यू एउटै खालको बिउ राखेर होला भने जस्तो सोचे जस्तो चाहिँ भएको छैन, तर पनि फल्नु त फलेको छ। यो आकाशे खालको खोर्सानी हो साथीहरू, पाक्नु थालेको छ। यो एकचोटि तातो हुने बेलामा एकचोटि चिसो हुन्छ नि, समर लाग्ने बेलामा, त्यतिखेर चाहिँ अचकचिएको थियो क्या। अनि त्यो भएर चाहिँ मेरो खुर्सानी चाहिँ ढिलो फल्यो। सबैजनाको पाकेर टिपेर कतिचोटि गरिसकेको देखेको थिएँ। मेरो चाहिँ यो साल डल्ले खुर्सानी त्यस्तो छिटो फलेन। अनि यतापट्टि पनि छ साथीहरू, यहाँनिर पनि छ है डल्ले खुर्सानी, यस्तो गरेर फलेको छ यस्तो। यो चाहिँ यो आकाशे खालको डल्ले खुर्सानी चाहिँ यसरी फल्दाखेरि चाहिँ एकदम राम्रो देखिने। अनि यहाँ अर्को बोट पनि छ, अर्को बोटलाई पनि देखाउँछु म तपाईँहरूलाई। यस्तो दामी देखिने क्या, अर्नामेन्टल फ्लावरहरू हुन्छ नि त्यस्तो देखिने क्या, राम्रो फल्ने।
फल्यो
हेर्नु आमा, यो सिमी यस्तो खालको रहेछ है। यसको बिउ हुन्छ कि भनेको यो के अरे अमेरिकादेखि आएको यो चाहिँ।
हो, यो पो सिमी मिठो छ।
त्यसले मिठो छ भन्दै थियो। यो त ठिकै लाग्यो,
गाउँमा मैले रोपेको हो, यस्तै नै हो।
यो त मिठो छ भन्थ्यो।
थुप्रो फुलेको थियो, काठमाडौँ आइजानु पर्यो।
मलाई बिउ पठाइदिनु नि।
कसले खायो खायो।
यो चाहिँ खासमा यो भेजिटेबलहरू ग्रो गर्नुको कारण चाहिँ साथीहरू, म चाहिँ भेजिटेरियन हो, मलाई चाहिँ मासुहरूले चाहिँ एकदम बिसाउँछ, अनि त्यही भएर म खाँदिनँ। अनि त्यही भएर चाहिँ भेजिटेबल पनि जे पायो त्यही खाँदिनँ क्या, एकदम बिसाउँछ क्या मलाई। अनि त्यही भएर रोपेको हो। यति धेरै मौरी आएको छ साथीहरू, सुन्नु है यहाँनिर। हाम्रो आमा चाहिँ शीतल तापेर बसिरहनु भएको छ यहाँनिर। अनि हेर्नु त यति धेरै मौरी आएको छ। माथि माथि अस्ति पानी परेको परेको नगरेको झन् बाक्लो फल्थ्यो क्या। यो फुल बस्ने बेलामा चाहिँ धेरै पानी परेर फुलै बस्नु पाएन त। चाइनादेखि आएको अरे, यसको चाइनिजले दिएको बिउ अरे क्या, परिप्साको आमालाई, परिप्साको देमाहरूलाई दिएको अरे, चाइनिजले दिएको बिउ हो क्या।
नेपालमा धेरै प्रविधिहरू छ के अरे चाइनामा, अनि त्यही भएर उनीहरूको चाहिँ हाम्रो देशमा भन्दा धेरै राम्रो हुन्छ क्या। हाम्रो आमा रिल्याक्स गरिराख्नु भएको छ इस्कुसको झ्याङभित्र बसेर। सेप्टेम्बरभरि माइनस गएन भने चाहिँ इस्कुसको जिब्रो आउँछ। जिब्रो आयो भने चाहिँ खानु मिठो हुन्छ भन्ने छ। त्यो पनि टिपिदिनु, एउटा एउटा काँक्रा हाल्नु। यो बोट पनि मऱ्यो। यो बोट यो कि आमा, यो काँक्राको बिउ कि पहिला नानाले पठाइदिएको बिउ हो कि, अनि बिउ राख्दा राख्दा त यस्तो भइजाँदो रहेछ। अनि अहिलेको साल नानाले पठाइदिएको बिउ चाहिँ फेरि ठुलो भएको छ क्या।
राम्रै पो लाग्छ म त।
नजान्दो चालले फलो पो बनाएको बिउ छरिदिएको। यसलाई चाहिँ केले खानु थालेछ, चराले होला। यसलाई छोप्नु बेला भएछ।
चरा कि किरा
होइन होला किरा त। कस्तो राम्रो भएको छ यो चोइसम। दिमागले पनि नभ्याएर क्या यस्तो चोइसमहरू यो जाडोमा पनि हुँदो रहेछ, मजाले छरेर राखेर उखेल्दै खाँदा हुँदो रहेछ क्या। कति राम्रो फुल फुलेको,
त्यो दाइनले पठाएको
जलजली जलजली तिहारको याद आयो। यस्तो छ है। यतापट्टि पनि टमेटो कत्रो कत्रो फलेको हो, यी कत्रो फलेको हो, 1 केजी छ होला एउटा नि आमा, एक धार्नी नै छ होला है साँच्चै। यो बैगुन पनि कलिलोमा खाइहाल्नु अरे, टिपी लानु पर्छ। आमाले खाएको छ, चाख्यो। यी यस्तो जुप्प जुप्प फल्छ कि यो बैगुन, अनि यस्तोमै मिठो अरे क्या यो, यस्तो कलर मसिनो छ नि, यतिखेर खाल्नु अरे, अलिक छिटो नमिठो हुन्छ अरे। ए तिते करेला पाकेछ, तिते करेला टिप्ने बेला भएछ। यो तिते करेला यो चाहिँ लामो खालको बिउ हो,
अलिक कलिलो कलिलो
त्यो चाहिँ यो चाहिँ नानीलाई बिउ पठाइदिनु पऱ्यो भनेर गरेको थिएँ।
खानु त्यही
यो तिते करेला टिप्नु
कसले
आमाले,
खोइ कुन कुन टिप्ने कुन कुन नटिप्ने।
ओ यो पाकेको टिप्नु न। यस्तो मजाले तिते करेला फलेको छ साथीहरू। तिते करेला त कति फलेको। ए यो ठुलो खाले, यो ठुलो खाले त एउटाले एउटा सानो सानो फ्यामिली त पुग्छ अब। त्यता नि पाकेछ, त्यता नि पाकेछ।
साह्रो छ देखेँ बोटमा झुन्डिएको छ
ए यतातिर, यताबाट पाकेछ, त्यता पाकेछ, यतातिर। मलाई त टिपेर पाकेर सुकाउनु मन लागेको थियो, अब के गर्नु, घामै लाग्दैन।
यो घाम लाग्छ
अनि यस्तो घाममा त आमा कुही जान्छ हौ, ढुसी पर्छ कि त्यसो त के खानु। तल बिउ झरेछ, हेर्नु न यति करेला उम्रेको। ए
छिप्पी गयो भने
यता पनि छ नि, हो यो पनि टिपिदिनु। यता हाम्रो आमा 80 वर्ष पुग्यो नि होइन,
82 पो
हाम्रो आमा 82 वर्ष पुग्नुभयो अरे। 82 वर्षमा यी मजाले ठक ठक उयो गरेर तिते करेला टिप्दै हुनुहुन्छ।
82 पछि वैशाखमा 82 चुकेर 83मा लागिन्छ।
हो त्यहाँको डल्लो ठुलो पनि टिपिदिनु न, काटेर सुकाउनु पर्यो हो त्यो।
कहाँ छ डल्लो?
अनि हिटर खोलेर माथि सिलिन्डरमा सुकाइदिनु पर्यो, दिउँसो चाहिँ बाहिर। अब गएर आमा तिते करेला काटौँ अनि त्यहाँदेखि सुकाऊँ। त्यो बिउ राख्नु, यो ठुलो खाले तिते करेलाको त एउटामा 10 दाना नि बिउ हुँदैन। ऊ परम पाकिरहेछ, ऊ त्यो भित्रतिर। अनि भोलि म काममा जान्छु, घाम लागेपछि बिहानै आएर बाहिर निकालेर सुकाउनु ल। यो पनि टिप्नु
बाङ्लोमा पनि नाटी ठुलो ल्याउनु पर्ने थिएछ।
हो। यो डल्लो खालको पनि धेरै फल्दो रहेछ। यो डल्लो खालको पनि बिउ राख्नु भने क्या, डल्लो खालको फाल्टै म चाहिँ बिउ नमिसाउने क्या,
यहाँ पनि टिपिहाल्नु छिटो।
डल्लो खाले फाल्टै,
ल
यो फाल्टै, यो गर्नु त आमा यसलाई काटौँ, यो फाल्टै बिउ राख्नु चाहिँ यो डिफ्रेन्ट भेराइटिजको हो क्या, यो डिफ्रेन्ट भेराइटिजको यो। अनि ऊ यिनीहरू पनि टिपिहाल्नु। ल आमा कस्तो लाग्यो त हौ छोरीले पढाएको अरे फलाएको तिते करेला?
रमाइलो लाग्यो। कहाँ हो यहाँ पर पर पनि पो रहेछ त।
हो त्यहाँ छ। के अरे साथीहरू, यो तिते करेलाको बिउ नि मैले कहाँ कहाँदेखि मागेको हो क्या। अनि के अरे किनिदिनेहरूलाई पनि झ्याउ, खोजेर पठाइदिनेहरूलाई पनि झ्याउ, फलाएर बिउ दिनेहरूलाई पनि झ्याउ बिचराहरू। अनि यो लामो लामो खाले छ नि, यो ठुलो ठुलो खाले चाहिँ यो चाहिँ 3A cooking and gardening सिस्टरले चाहिँ बिउ दिनुभएको यो ठुलो खाले चाहिँ। अनि पोहोर चाहिँ मैले पोहोर पनि रोपेको थिएँ नि त, पोहोर पनि रोपेको थिएँ, यस्तो ठुलो भएको मैले यादै गरिनँ क्या। अहिलेको साल त कस्तो ठुलो ठुलो भयो क्या, म त अनि दङ्गै परेँ। हेर्नुहोस् न, यो मक्खै परेको क्या, यस्तो लामो लामो फलेको कि, यस्तो मजाले फलेको अनि मक्खै परेको। अनि हेर्नु न आमा, यो एक खालको तुने बोडी हो कि यो मेरो साथीले पठाइदिएको। अनि यसको नि बिउ राख्नु पऱ्यो भनेको, अनि उसले पठाइदिएको मैले सबै रोपिहालेँ, यति भएको छ।
पाकी गयो।
अर्कोतिर पनि देखेको थियो, त्यो पनि टिपेर राख्नु भनेको थिएँ।
दुई धार नै छ कि
दुई धार्ने छ। आज चाहिँ यहाँको पनि टिपिदिनु पर्यो। यो खासै बढ्छ जस्तो लागेन, अब यो बाहिर त चिसोले बढ्दैन नि त, भित्र चाहिँ बढ्छ होला भनेर सोचिरहेको छु।
एउटा
मसिनोहरू त छोडिदिनु बढ्छ कि अलिअलि।
होला नि, दुईटा
ए यता पनि छ यो,
यो
यो पनि टिपिदिउँ।
डाँडा
ए मलाई चाहिँ सेतो चाहिँ मिठो लाग्यो है तिते करेला।
यसले पाँचवटा। यहाँबाट त निस्किन्छ। यिनीहरू त अनि जम्मै टिप्ने। यहाँ त पाकी गएको पनि रहेछ त।
यहाँ पनि तिते करेला अस्ति पनि टिपेको कति धेरै यहाँको नि। सबभन्दा सप्रेको बोट यहाँ रोपेको, बाहिर भएर यस्तो राम्रै फलेन।
ए
मेरो पालो नि स्याहार नि गरिनँ कि, मलहरू पनि मल्चिङ गर्दिनँ, त्यस्तो के के गरिनँ।
त्यो निट्ट
त्यो भित्र पनि छ। यताको यो चाहिँ सबै विन्टरमा खानुलाई रोपेको है साथीहरू। अब यसलाई मजाले मल हालेर माटो चढाइदियो भने ठुलो ठुलो फल्छ।
काटिहाल्छ होला, देख्दिनँ।
त्यो अर्कोलाई पनि टिपिदिनु बिचरा, त्यहाँ बाँधिएछ क्या त्यस्तो भएको नि, यस्तो दुःख भएछ क्या त्यसलाई।
यसले के बिगार गरिकन यो निस्किन्छ र
भाँचिदिनु न त्यति गरेर। कस्तो बिचरा।
बाँधी माग्नु भाँची माग्नु।
यतादेखि यस्तो देखेको छ मेरो सब्जी बारी। ए कति राम्रो फुल फुलेको हो, म त फुलै राम्रो लाग्छ। हाम्री आमाको हार्भेस्ट गरे आज। यो के अरे यो छ नि, यो मुनिदेखि आएको त सबै यसरी भाँचिदिइहाल्नु पर्ने छ होइन। मलाई त थाहै नभएको क्या, अनि तलैदेखि झुप्प भएको राम्रो होला भन्थेँ, राम्रो होइन रहेछ। मजाले ठुलो
हुँदैन अरे त्यो।
यतिकोदेखि मात्रै राखिदिनु पऱ्यो।
हुन्छ फल त अब गाउँमा त त्यसो गरिएन।
यो चाहिँ आगमको लागि। यो मेरोमा यो अलिक साल भएको यो डल्ले खोर्सानीको बिरुवा चाहिँ डिफ्रेन्ट भेराइटिजको छ। मैले फर्स्ट टाइम रोप्दैछु, सो एक्साइटेड छु है म यहाँनिर। मैले चाहिँ यो सेकेन्ड लट बिटरुट रोपेको थिएँ, एकदम अर्ग्यानिक सिड किनेर। तपाईँहरूले अनलाइन रिसर्च गर्न सक्नुहुन्छ, अर्ग्यानिक सिड्स चाहिँ एकदम महँगो हुन्छ है साथीहरू, नर्मलभन्दा। अनि ठुलो ठुलो फलेछ क्या, यो पनि पातलो भएछ, त्यस्तो राम्रो उम्रेन, त्यतिखेर एकदम खडेरी थियो। अनि यो बिटरुटसँगै अर्ग्यानिक सिड्स मिसिएछ क्या। यो पक्का पनि यो फार्मतिर बनाएको हो नि त, उनीहरूकोमा भेराइटिज हुन्छ। स्विट चाट भन्छ, यो चाहिँ रातो खालको हो, यो पनि मिठो नै हुँदो रहेछ। अनि सनफ्लावर स्टिल फुलिराखेको छ। अनि यहाँ तपाईँलाई म अर्को कुरा देखाउँछु ल। यस्तो राम्रो घाम लागेको छ, यस्तो राम्रो दिन भएको छ आज। अनि hello Scotch,
Hello.
how are you?
Not bad. Nice day.
Yeah, very beautiful day.
Yeah, nice morning. Must come and do as much work as I can. Maybe rain tomorrow.
This is harvest time.
Pardon?
Harvest time.
What is it?
I'm here.
Oh, me. Oh. Should I smile?
Yeah, smile. Yeah. He's my neighbor. He's a very nice man. अनि यता पनि छ है। यतातिर चाहिँ तपाईँहरूलाई म टमाटर देखाउन आउँदै थिएँ, स्कचले कहाँ छस् भनेर नै हेर्नु गएको। यो टमाटर चाहिँ अब पाक्यो भन्दा हुन्छ क्या, यस्तो कलरको आउँछ पाकेपछि, अझै रातो हुन्छ। अनि अब यसलाई चाहिँ टिप्ने बेला भयो क्या, पाक्यो क्या यो टमाटर, टिप्ने बेला भयो। यस्तो गरेर फलेको छ, हेर्नुहोस् न, दामी फलेको छ है। अस्ति पनि टिपे होला हौ, यो त 10-12 केजी टिपिसक्यो होला अस्तिसँग। बिटरुट त नखाएर बाक्लो भएर त्यस्तो भइरहेको छ यहाँनिर। यस्तो छ है साथीहरू। अनि यो सागलाई यस्तरी हेर्दाखेरि दसैँ आयो फिल भएको क्या, मजाले तोरीको साग छरेर चाहिँ नेपालतिर चाहिँ मजाले दसैँमा मासु यति धेरै भेला पारेर सुकाएर सुकुटी बनाएर भुटेर पोलेर अनेक गरेर खान्छ नि, त्यो याद आयो क्या मलाई चाहिँ।
यो यतातिरको भ्यू हेर्दाखेरि चाहिँ साथीहरू गाउँघरको याद आयो। हामी चाहिँ स्कुल छुट्टी भएर गाउँ जाँदाखेरि यसरी नै फुल फुलिराखेको हुन्थ्यो, यस्तै उज्यालो दिन भइराखेको हुन्थ्यो। अनि सबैजना परदेश जानेहरू, स्कुल जानेहरू, सबैजना जागिर खानु जानेहरू सबै गाउँमा भेला हुन्थ्यो। अनि यो समयमा चाहिँ सुन्तलाहरू अरिङ्गले भएर पाक्नु लागेको हुन्थ्यो, अनि धानहरू कोदोहरू पाक्नु लागेको हुन्थ्यो। वारीपारी हेर्दाखेरि एकदम रमाइलो हुन्थ्यो, कस्तो राम्रो हुन्थ्यो। अनि सबैजना भेटघाट हुन्थ्यौँ, अनि मिठो मिठो खानेकुराहरू खान्थ्यौँ, यति रमाइलो हुन्थ्यो। त्यो दिनहरूको चाहिँ याद दिलायो है यो भ्यूले।
के राम्रो सिस्नो पल्यो हेर्नुहोस् न साथीहरू। पियर चाहिँ दामी फलेको, टिप्नै लोभ लाग्ने क्या। यति धेरै टिपे त, यति धेरै टिपे। यहाँ पनि छ, स्टिल छ, यतापट्टि पनि छ, यतापट्टि पनि छ, यतापट्टि पनि छ।
क्या पियर चाहिँ सानो बोटमा पनि पियर चाहिँ मजाले खान पाइयो। यो चाहिँ अलटमेन्टमा फलेको चाहिँ सेकेन्ड इयर हो। पहिला गमलामा पनि फलेको थियो अनि अलि अचकचिएर मैले चाहिँ यहाँनिर अलटमेन्टमा रोपिदिएको थिएँ। मल पुगेछ, मजाले मल्चिङ गरिदिएको थिएँ विन्टरमा, मजाले फल्यो अहिलेको साल चाहिँ। वाह, यो त रातो खाले आलु रहेछ क्या।
रातो रातो आलु फल्यो।
मिठो हुन्छ रातो आलु चाहिँ।
यो त
माउ
काट्नु पर्ने।
होइन, काटेको नकाटेको बाक्लो न बाक्लो 3-4 दाना एकै ठाउँ रोपिदिएको थिएँ। हाम्रो आमालाई आलु रोपिदिएको, यो आलु के भएको बोटै मर्दैन अहिलेको साल।
ए तेरिका आलु त बेसरी फलेछ है।
रातो आलु मिठो हुन्छ। यो रातो चाहिँ अलिक छिटो नबिग्रिने पनि।
यो काटेर रोपेको अनि यो कुहेको चाहिँ फल्छ अरे आलु।
ए त्यो चाहिँ कुहेन छ नि, कसरी कुहाउनु त?
होइन यो बोटैमा।
ए हामीले चाहिँ यति मात्रै आलु खन्यौँ, बोक्नु सक्दैनौँ, बरु जमिनमै छोडिदियो। अनि यो बोट पनि मरेको छैन। हेलिकप्टर कराइराखेको छ, खोइ हौ हेलिकप्टरै देख्दैन त। अनि गयो, कस्तो क्लिन स्काई भएको छ अहिले। अनि आमा र मैले चाहिँ यहाँनिर फर्सी टिप्यौँ, आलु खन्यौँ। अनि फर्सी चाहिँ नयाँ बारीमा रोपेको अलिक साल यस्तो भयो। अब आगोमा चाहिँ अलिक मल लाएर रोप्नुपर्छ, यो मल पुगेन अनि धेरै खडेरी नै भयो, त्यही भएर पनि राम्रो भएन। अनि स्टिल बोट नमरेकोहरू चाहिँ टिपेको छैन फर्सी, स्टिल उयोमा छ, बोटमै छ। अनि बोट मरेको जति चाहिँ यसरी टिपिराखेको छौँ। अनि आएको पछि चाहिँ लानु पर्ला भनेर सोचेको छु। यो फर्सी चाहिँ एकदम मिठो मिठो खाले मात्रै रोपेको, अब खाँदा चाहिँ मिठै छ होला, तर भेरी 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 स्मल फलेछ, नभए ठुलो ठुलो हुने खालको फर्सी हो क्या यो। यस्तो छ साथीहरू। अनि यता बोट मरेको चाहिँ टिपेको छैन, नमरेको चाहिँ। अनि यतापट्टि चाहिँ नेपाली फर्सी हो, मुन्टा खानु मिल्छ, मिठो छ है यो, फलेको छ हेर्नुहोस् न। हाम्रो आमा चाहिँ गइसक्नुभयो, छिमेकीको बारीमा हिँड्नु पाउँदैन भन्दा नि छिमेकी हुँदा त हिँड्दा केही भनेन भन्दै हिँडिरहनुहुन्छ। यता चाहिँ सिस्नो छ, यो उयो गर्नु पनि म नि हिँडिदिनु पऱ्यो, मार्छ होला स्कोचले। यता नि स्कोचै छिमेकी, उता नि स्कोच नै छिमेकी हाम्रो चाहिँ। ल जाउँ, काँक्राको सुप बनाए। मेरो एउटा गोरानी साथी र के अरे मेरो एउटा भाउजू चाहिँ काँक्राको सुप मन पराउँछ। अनि दुईजना भएको छन्।
मैले पनि तरकारी त खाएको है।
को के गर्दाखेरि तरकारी खानुभयो?
धनकुटा जाँदाखेरि गौरीले
कसले खुवायो? के गरेर खुवायो?
जातिको बुढीले बुढी मान्छे
मेरो त्यो के अरे काँक्राको सुप खाने साथीले, गोरानी साथीले काँक्रा फलाइस् भनेर म्यासेज गरिरहेको थियो अस्ति पनि। तेरै बारी ठुलो न ठुलो छ, कति एकर्स त बेचे पनि तिनीहरूले गाडी के अरे बारी घर बनाउने उसलाई। अनि तेरै बारी ठुलो न ठुलो छ त रोप्न जाँगर बिनाको भनेको हे हे गरेर पठाइरहेको थियो खाने। बिहानको बाबा नि मलाई काँक्राको सुप खा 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 तँलाई उयो हुन्छ भनेको भने गर्छ हौ। बनाउनु पऱ्यो कस्तो हुन्छ। कति राम्रो हौ दिन पनि है,
होइन मिठो हुन्छ है बनाउनु जाने भने।
मिठो हुन्छ। बनाइ हेर्नु नि त आमा।
छैन अहिले बनाएको छैन, साथीले बनाएको खाएको।
ए आयौँ हामी चाहिँ पल्लो बारीदेखि आलु रोप खनेर। यो काँक्रा चाहिँ मजाले छिपिराखेको छ। अब यी सब्जी यसरी टिपेको छौँ, पर त्यो फर्सी त ल्याउनु सक्दैन, अब यो सबै लानै सक्दैन हामीले, घरमा छोडिराख्ने हो सकेको। उ त्यो तिते करेला चाहिँ लगेर अहिले काटेर सुकाउनु पर्ला, अरू चाहिँ छोडिराख्नु पर्ला।
आलु थुनेको एक पाथी,
खै देखाउनु त आलु।
एक पाथी
हामी चाहिँ धेर नखनेको क्या, के अरे खानुलाई मात्रै ठ्याक्क एक हप्ता पुग्छ उसिनेर खानु।
यो सूर्य फुल
सूर्य फुल त्यो खै देखाउनु न कत्रो फलेछ सूर्य फुल।
यत्रो परपराको भन्दा अलिक सानो, परपरा ठुल्ठुलो फुलेको।
परपर चाहिँ त्यो एकदम त्यसको उयो सपोर्ट गर्नु पुग्यो क्या। अनि
अनि करेला एक नाङ्लो।
करेला कति छ अरे आमा? दुई पाथी भन्नुभएको होइन?
आलु एक पाथी
10 केजी छ, 10 केजी भन्नुभएको होइन? छैन 10 केजी त 5 केजी चाहिँ छ होला।
छ एक नाङलै नै। यो ठुलो छ लौका, यो सानो,
लौकी नास्पाती पनि टिपेको छ आज पनि। सिमीहरू पनि आमाले खानेहरू टिप्नु भएको छ।
यो जेठी माइली साइली, यो चाहिँ बिचरा
साइली 3टा लौका।
तिनजना नास्पाती।
यो नास्पाती त कति खायौँ है आमा, यत्रो बोटको।
नास्पाती, सिबी, बैगुन अनि काँक्रा दुईटा, अनि
यो टमाटर चाहिँ टिपिदिएको क्या, भुइँमा लडेको थियो, किराले खाँदो रहेछ।
टमाटर छ है दुई पाथी,
त्यत्तिकै राख्यो भने पाक्छ क्या टमाटर त्यतिखेर।
टमाटर दुई पाथी छ, एउटा एक धार्मिक छ।
त्यहाँ त्यो कालो टमाटर नै टिप्नुपर्ने, अब यो ठेकान लाउने टाइमै हुँदैन, अनि त्यही भएर त्यो अर्को दिन टिप्नु पर्ला।
धेरै एकैचोटि टिप्दा पनि मिसियारै हुन्छ,
अनि आमा युकेमा बसेर नेपालको सब्जी त सबै नेपालमा भन्दा क्वालिटीको एकदम राम्रो राम्रो मजाले खाँदाखेरि कस्तो लाग्दैछ त?
मिठो लाग्छ नेपालकै जस्तै। तिते करेला सबै काँक्रा त्यस्तै नै नेपालकै जस्तो, नेपालबाट ल्याएको नेपालकै जस्तो।
टेस्ट नेपालको जस्तै? आलु पनि त होइन,
आलु पनि मिठो छ।
आलु माथि चित्रेको शेर्पाहरूको जस्तै मिठो छ है। हाम्रो तलतिर अलि औलतिर रोपेको त मिठो हुन्न नि होइन,
अल्तरको पहिला त एकदम कोक्याउँथ्यो, अचेल त राम्रै हुन्छ।
त्यो मल नपुगेर कोक्काको
होइन, हामीहरूले फोहोरमा बस्दाखेरि यत्रो यत्रै मल पुऱ्याएर दिएको कोक्काएर खानै नसक्ने खिराएर, खोइ के भएको।
के भएको त्यस्तो
अचेल त फेरि राम्रै थियो,
मिठै हुन्थ्यो। त्यो लेकतिरको त अर्कै मिठो हुन्छ नि झन्, अर्कै।
मिठो हुन्छ नि तरकारी खाँदा पनि चित्रेको त मिठो।
लेकतिरको हिउँ पर्ने ठाउँको आलु एकदम मिठो हुने क्या हाम्रो के अरे उसमा। अनि सबै शेर्पाहरूसँग चाहिँ मित लगाउने, अनि मित देपा मित बाउ के के गरेर अनि फ्रीमा आलु खान जाने क्या हामी, कस्तो बदमासहरू त्यसो गरेको थियौँ।
अनि यहाँको पनि आलु मिठै छ।
आलु यहाँको नि त्यो यसको चाहिँ भेराइटी रोज्नु जाने हो भने युकेमा नि आलु मिठो फल्छ है होइन।
कुन चाहिँ दोकानमा चाहिँ यहीँ रोपेको बेच्छ कि कहाँको?
दोकानमा चाहिँ अलिक कलिलोमै खनिहाल्छ, अनि उनीहरूले चाहिँ स्टोर गर्दाखेरि नकुहिने खालको एउटा के केमिकल हाल्छ अरे कि, त्यसले गर्दाखेरि त्यो आलु धेरै लङ लास्टिङ नै रहँदैन, अलिक मिठो नि हुँदैन। फार्मतिर किनेकोहरू डाइरेक्ट खनेको हुन्छ नि, त्यो हामी टिप्नु जान्थ्यौँ नि फार्मतिर किन्नु, त्यो चाहिँ मिठो हुन्छ फेरि।
त्यो मिठो यहाँ दोकानमा किनेको चाहिँ मिठो हुँदैन।
दोकानमा किनेको चाहिँ अलिक कलिलोमै उनीहरूले स्टोर पनि डिफ्रेन्ट तरिकाले गरेको हुन्छ, अनि मिठो हुन्न, अलिक गुलियो गुलियो हुन्छ होइन।
तरकारी खाँदा पनि उसिनेर खाँदा पनि मिठो हुँदैन। आफूले रोपेको चाहिँ फेरि मिठै हुन्छ।
आज चाहिँ यस्तो टिपेको छौँ। लु अब के भन्नुहुन्छ त आमा मेरो युट्युब हेर्नेहरू सबैजनालाई?
मेरो छोरीले तुलफुल सबै खोर्सानी सबै लगाउनु रहर गर्छ, लगाउँछ। हामी सबै रमाउँदै खान्छौँ। सबै इष्टमित्रले पनि हेरिदिनुहुन्छ। हेरेर रमाइलो मान्नु भएको होला। धेरै हेरिदिनु भएकोमा धन्यवाद। हेरेर रमाइलो मानिदिनु होला। अनि रमाइलो मानेर हेरिदिएको हाँसी खुसी रहनु होला।
होइन,
आजको भिडियो यति नै हो। रमाइलो मानिदिनु होला। हेरिदिनु भएकोमा धेरै धन्यवाद। भिडियो हेरेर के भन्छ share,
like
like, share, subscribe गरिदिनु होला।
subscribe
अनि मैले भन्नै नजानेकोमा चाहिँ हाँसिदिनु होला। सबैजनालाई दसैँको शुभकामना। राम्रोसँग दसैँ मनाउनुहोस्।
भन्दै आज चाहिँ बिदा चाहन्छु।
आज भन्दै आज चाहिँ बिदा, अर्को भिडियोमा फेरि भेटौँ अनि बोलौँ फेरि। नमस्ते, बाई बाई।
सबैजना मेरो युट्युब फ्यामिलीहरू, यहाँहरू सबैजनालाई हाम्रो महान चाड विजयदशमी घरभित्र पसिसकेको छ। विजयदशमीको सबैजनालाई मङ्गलमय शुभकामना। सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै